छोटो मिठो छ यो पनि।
उहुँ।
र विचार म बोक्ने मेरो क्यारेक्टर छ। तल कुर्कुच्चादेखि लिएर यो घाँटीसम्म मेरो सबै बाँचिया छ। पहिला म बेहोस शुद्ध भएको छु भिलेनहरूले पिट्दाखेरि।
ला।
अर्को एउटा सिनेमा आउँदैछ मेरो, त्यसमा फेरि फाइट खेलेको छु।
ए वाउ!
त्यो पहिला मैले सर्ट दिँदाखेरि अब त्यो खुकुरीमा त नक्कली रगत लगाइराख्नु पऱ्यो, नक्कली रगत त्यो खुकुरीको भित्र छिरिरहेको छ, खुँडाको भित्र।
उम्, उम्।
एक्सन भने मैले स्वाटै यहाँबाट यहाँसम्म ल्याउँदाखेरि मलाई थाहा भइसक्यो कि मेरो बिँडबाट खुँडा निस्केर गयो भनेर। बिँड चाहिँ नि हातमै थियो अनि सिधा गयो त्यो मान्छेको यहाँदेखि यहाँसम्म स्वाट्टै काट्यो।
ए।
रगतको छिटा अहिले पनि सम्झिँदा मलाई बुझबम भएर आउँछ, पुरा मेरो फेसमा आयो। अनि मैले गएर झ्याप्प लगाएर त्यो समातेँ, गाडी मगाएँ। 200 हो कि 150 टाँका लागेको थियो यहाँदेखि यहाँसम्म।
उम्,
मलाई अस्ति पुस 14 गते I feel very bad के एकदम फ्यु मान्छेले मात्र किङ वीरेन्द्रलाई सम्झ्यो।
उम्।
उहाँ त राजा हो नि यार, यो मुलुकको देशको हित चिताउने एउटा मलाई एकदम मनपर्ने राजा हो उहाँ।
हो,
I don't know, म पछि आएको पिँढीका कतिवटा हिरोहरूको कपाल छैन अहिले, सबैले विग लाएर काम गर्नुहुन्छ।
हो। अँ,
म अमेरिकामा -32 डिग्री टेम्परेचर हुँदाखेरि पनि मेरो टाउकोमा चाहिँ मैले कहिले तातो पानी हालिनँ। पहिला पहिला मेरो कपाल काट्दाखेरि रेक्स भन्ने एउटा सलुन थियो, त्यहाँ शिवदाई, भुवन दाई, म, राजेशजी हामी चारजना त्यहीँ कपाल काट्थ्यौँ र हाम्रो रेट चाहिँ 100 रुपियाँ थियो।
होइन त। उम्, उम्।
हामी हिरोहरूले दिने चाहिँ हामी चारैजनाले दिने पैसा त्यति थियो, तर उसले मसँग 200 रुपियाँ लिन्थ्यो।
ए।
मेरो कपाल डबल काट्न पर्थ्यो
बाक्लो भएर।
बाक्लो भएर। मलाई 7 दिन क्यामेरा देखिनँ भने म बौलाउँछु। अनि एउटा पुस्ता चाहिँ छुट्टै बसेर यो मान्छेसँग किन फोटो खिचा होला मेरो बाउले। अनि अब मैले गर्ने काम चाहिँ यस्तो हुनुपर्छ कि यो पुस्तालाई चिनाउनुपर्छ। मैले ठ्याक्कै त्यही पुस्तालाई चिनाउने फिल्म पाएँ, नाइ नभन्नु ल 2।
अहिले पनि दिदीको पछाडि कति धेरैजना लाग्नुहुन्छ अरे, त्यतिखेर कतिको भिड हुन्थ्यो दिदीलाई मन पराउनेहरू कस्ता?
म त उहाँको ब्युटीको एकदम फ्यान, एक्टिङको चाहिँ भन्दिनँ, र पनि मेरो सुटिङ नभए पनि म करिश्माजीलाई हेर्न जान्थेँ। अनि यस्तै क्यामेराको ट्राइपोडको मुनतिर बसेर मजाले यस्तो गालामा हात लगाएर कति राम्री मान्छे यार यो, कसले बनायो होला यसलाई भनेर म उसलाई हेरेर बस्थेँ।
हो। आहाहा। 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 नमस्कार, युएन डिजिटल हेरेर बस्नुहुने यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म रक्षा बस्नेत। आजको श्रृङ्खलामा हामीसँग एकदमै विशेष अतिथि हुनुहुन्छ। उहाँको परिचय मैले दिइरहनु पर्ने आवश्यकता पनि छैन। यहाँहरूले पक्कै पनि हाइलाइट्समा हेरिसक्नुभयो। Yes, we have legendary actor Saroj Khanal. स्वागत छ सर।
Thank you Rachi.
धेरै वर्ष पछाडिको सरसँग भेट।
त्यही त, म त तपाईँ इन्टरभ्यू दिन आएको हो कि इन्टरभ्यू लिन आएको, म आफै कन्फ्युजमा थिएँ। किनभने हाम्रो कति 7-8 वर्ष पहिला चितवनमा तपाईँलाई मैले मिस चितवन बनाएर आएको मान्छे, अनि अब धेरै त्यो टाइटल होल्डरहरू जसले यो मिस चितवन, मिस नेपाल अथवा मिसहरू सिनेमा लाइनमा आइराख्नु भएको छ, तपाईँ पनि सिनेमामा आउनुभयो होला भन्ने मैले सोचेको, तर it's a big surprise for me.
हजुर।
हजुर,
हजुरलाई यो म पत्रकारितामै छु भन्ने चाहिँ खासै जानकारी थिएन। हामीले यसरी कहिले काम गर्ने मौका पनि पाएको थिएनौँ।
मैले त्यति डिटेल मैले चाहिँ मलाई एक्टिङ फिल्डमै होला भन्ने मैले सोचिरहेको थिएँ। ओके,
तर त्यतिखेर पनि तपाईँलाई भेट्दा, अहिले पनि तपाईँलाई भेट्दा उत्तिकै खुसी लाग्छ। एकदमै positive energy चाहिँ हजुरबाट प्राप्त हुन्छ।
thank you, thank you, thank you.
अहिले पनि त्यस्तै भइरहेछ। र आज हामी छौँ चलचित्र परिवर्तनको कुराकानी गर्नको लागि।
हजुर,
परिवर्तन माघ 9बाट रिलिज हुँदैछ। सरको त अब फिल्मको क्यारेक्टरहरूको त के कुरा गर्ने, सबै क्यारेक्टर, सबै फिल्मको क्यारेक्टरले एकदमै मन छुन्छ। परिवर्तनको पनि सायद त्यस्तै त्यस्तै केही होला। थोरै यो क्यारेक्टर कस्तो खालको छ यसमा चाहिँ तपाईँको सर?
यो छोटो मिठो छ यो पनि, र जुन विचार म बोक्ने मेरो क्यारेक्टर छ त्यसैको लेगेसीलाई हाम्रो सुशील भाइले कन्टिन्यू गरेर अनि यो फिल्मको कथाहरू अगाडि बढ्छ। त्यो मूल एउटा मान्छे जसलाई अन्याय, अत्याचार, देशप्रतिको माया जुन भोगाई हामी आम जनता, नेपाली जनताले भोगेर परिवर्तन खोजिरहेछौँ नि, हो त्यसको अगुवाई चाहिँ मैले गरिदिन्छु। अनि त्यसको एन्डअप चाहिँ नि हाम्रो करिश्माजी, अञ्जनाजी, सुशीलजी उहाँहरूले त्यही पाथलाई फलो गरेर सिनेमाको अन्त्य हुन्छ।
दादा, यो परिवर्तन अब एक्सन जनरको फिल्म छ होइन, तपाईँको रोलहरू चाहिँ एकदमै मन छुने, प्रायः चाहिँ इमोसनल खालको सिनहरूमा चाहिँ हामीले हजुरलाई देखिरहेका हुन्छौँ। कहिलेकाहीँ चाहिँ खतरा फाइट पनि गरौँ कि जस्तो पनि हुँदैन दादा?
लाग्छ, अब पहिला पनि गरेको हो, कुनै अङ्ग बाँकी छैन भाँचिनलाई मेरो। यो घुँडादेखि त्यो के भन्छ तल कुर्कुच्चादेखि लिएर यो घाँटीसम्म मेरो सबै भाँचिया छ पहिला
रियलमै?
सुटिङको क्रममा। यो निर्साज्यूले भाँचिदिनु भएको हो, त्यो राजेन्द्र खड्कीले भाँचिदिनु भएको, धेरै पार्टहरू मेरो म बेहोस शुद्ध भएको छु भिलेनहरूले पिट्दाखेरि।
ला।
दिदी भन्ने सिनेमाको यस्तै पुस महिनाको 15-16 गते नै हो, जाडोमा 2 ट्याङ्कर पानी पारेर हामी फाइट गर्दैथ्यौँ।
ला।
अनि एकजना अनुप भन्ने राम्रो फाइटर हुनुहुन्थ्यो हाम्रो राजेन्द्र खड्कीको ग्रुपमा। उहाँले चाहिँ नि अब जानी जानी त हुँदैन कहिले पनि, मलाई हान्न पर्ने उहाँको खुट्टा चिप्लियो त्यो पानीको पार्या भएर, अनि पुरा ढ्याममै हान्नुभएको, म सिधै बेहोस भएको।
ला।
धेरै इन्सिडेन्टहरू छ
हस्पिटलाइज नै हुनुपर्ने अवस्था आएको थियो।
त्यसमा चाहिँ नि भइनँ म। एकछिनपछि म फेरि नर्मल भएँ अनि फेरि हामीले सुटिङ गऱ्यौँ। यो पुकारको सिनेमामा जुन मेरो यो अहिले म जिममा जाँदाखेरि पनि धेरै त्यो वेटको सामानहरू लिफ्ट गर्दिनँ।
दुख्छ।
यो चाहिँ निर्साजीले भत्काइदिनु भएको पुकार भन्ने सिनेमामा हामी लगभग 30 फिट माथि जतिको हाइटमा त्यो के भन्छ त्यसलाई, मैले ठ्याक्कै त्यसको नाउँ बिर्सेँ, त्यो बाँसको ऊ बनाएको हुन्छ नि, के भन्छ त्यो माथि फाइट गरिरहेको थियौँ एनिवे।
अह।
अनि 2-3 वटा पञ्चेस सिद्धिएपछि तलबाट बम पड्किन्थ्यो, अनि निराजा उहाँको उतापट्टि हम्फाल्न पर्ने, म यतापट्टि हम्फाल्न पर्ने। अनि म त अब त्यतिखेर यङ एनर्जेटिक पनि थिएँ, निराजा अहिलेको भन्दा पनि अझै हेभी हुनुहुन्थ्यो। तल एक्सन भन्यो, हामी 2-3 पञ्च खेल्यौँ, अनि तल बम पड्क्यो, हम्फाल्न पर्ने, मलाई जता हम्फाल भनेको म हम्फालेँ, निराजाले चाहिँ आफूले हम्फाल्नतिर भ्याउनु भएन, अनि उहाँ म जता हम्फालेको उहाँ त्यतै हम्फालिदिनु भयो।
हुँदाखेरि हजुरको माथि पर्नुभयो।
अनि म त्यो 30 फिट माथिबाट स्वयं आएर म माथि यहाँ बसेपछि यो मोरा यो सबै त्यसको त्यतिखेर पनि म फेन्ट भएको थिएँ।
ओहो। ओहो।
अनि त्यतिखेर नेकोन एयर भन्ने हवाईजहाज चल्थ्यो नेपालमा प्राइभेट सेक्टरको। त्यो नेकोन एयरको लास्ट फ्लाइट गएर विराटनगरमा राति त्यहीँ होल्ड गर्थ्यो। अनि पुरा प्लेन चार्टर गरेर निराजाले मलाई काठमाडौँ लिएर आउनुभयो आफैले।
ए फिल्म।
अनि एयरपोर्टमा एम्बुलेन्स सबै बन्दोबस्त थियो। अनि वीर हस्पिटल त्यतिखेर अलिकति नाउँ चलेको, त्यहाँ लगेर ट्रिटमेन्ट गराउनु भयो। पुरा यो सबै डिसलोकेट भएर रहेछ। एक महिना जति सुटिङ रोक्यौँ, त्यसपछि फेरि सुरु भयो। फाइट खेल्नुपर्ने जति पहिले खेलिसकेँ, तर अब अर्को एउटा सिनेमा आउँदैछ मेरो, त्यसमा फेरि फाइट खेलेको छु।
ए वाउ!
त्यो चाहिँ नि झिङ्गे दाउ,
अँ, पुरै एक्सन हिरो नै।
मेरो पुरा एक्सन होइन, तर म जति जतिपल्ट देखिन्छु मान्छे पिटेकै हुन्छु मैले त्यो फिल्ममा।
अँ। ए दादाले अब फिल्ममा पनि चलचित्रमा पनि पिटाइ मानौँ एउटा पिटाइ खानुभयो होइन, रियल लाइफमै घाइते पनि हुनुभयो, बेहोस हुनुभयो, के के तपाईँले चाहिँ कसैलाई त्यसरी नै तपाईँको अब जस्तो भाँच्यो हड्डीहरू, तपाईँले चाहिँ कसैको भाँच्नु भएको छ कि नै?
मैले भाँचेको होइन, अलिकति तल भइदिएको त्यो मान्छेको गर्दनै उठ्थ्यो। तर भगवान्ले हामीलाई त्यो दिन चाहिँ नि मलाई पनि बचाएको हो, त्यो मान्छेलाई पनि बचाएको हो। रगत भन्ने सिनेमा मेरो पहिलो इनिङ्सको अन्तिम सिनेमा हो, मतलब हिरो खेल्ने बेलाको अन्तिम सिनेमा।
उहुँ। उम्। उम्।
त्यो सिनेमाको सुटिङ बिहान 4 बजी प्याकअप गरेर 6 बजीको फ्लाइट लिएर म अमेरिका गएको।
उहुँ।
त्यसपछि फर्केका सिनेमा म अर्कै रूपमा प्रस्तुत हुन थालेँ। त्यो सिनेमामा क्लाइमेक्समा लास्ट एउटा फाइट थियो।
उहुँ।
अनि पहिला हामीहरूले कतिवटा लङ सर्टहरूमा त्यो नक्कली औजार चलाउँछौँ, अनि क्लोजअपमा त अब सक्कली नै चलाउनु पर्यो।
उम्।
अनि कतिवटा अगाडिको क्लोजअप सर्टमा त्यो सक्कली खुकुरी खुँडा त्यत्रो ठुलो खुँडा लिएरै मैले सर्टहरू दिइरहेको थिएँ।
उम्।
मैले लगभग 30-25 जना मान्छेलाई काट्नुपर्ने थियो त्यो सिनेमामा।
ए।
त्यो काट्दा काट्दा मैले काटेको बडीहरू लडेर लास्टमा त्यो मान्छेहरूको उसबाटै रगत भन्ने अक्षर बन्थ्यो, त्यतिवटा मान्छे चाहिन्थ्यो।
उम्।
अनि अन्तिममा काट्न पर्ने मान्छे उहाँको नाउँ चाहिँ नि बिर्सेँ मैले, म अहिले पनि एकदम सम्झन्छु, खोज्छु पनि। त्यसपछि सायद उहाँले फिल्म लाइन छोड्नुभयो क्यारे।
ए ला।
उहाँ पनि राजेन्द्र खड्कीकै ग्रुपमा हुनुहुन्थ्यो। अनि अब क्लोजअप लिने भनेर त्यो सिनेमा त्यो सर्ट चाहिँ नि तिनवटा क्यामेराले खिचिरहेको थियो। एउटाले मलाई मात्रै, एउटाले त्यो जुन खल पात्र हुनुहुन्थ्यो उहाँलाई, एउटाले चाहिँ मिड सर्ट टोटल त्यो लङ सर्टमा खिचिरहेको थियो। त्यो पहिला मैले सर्ट दिँदाखेरि अब त्यो खुकुरीमा त नक्कली रगत लगाइराख्नु पऱ्यो। त्यो फिल्ममा बनाउने रगत चाहिँ नि कलर प्लस ग्लिसरिन हालेर बनाउँछु कि, अनि त्यो बिँडबाट बिस्तारै त्यो नक्कली रगत त्यो खुकुरीको भित्र छिरिरहेको छ, खुँडाको भित्र। अनि उहाँहरूले ल्याएर मलाई खुकुरी दिनुभयो। मैले अब त्यो के छ स्थिति भन्ने चेक गर्ने पनि कुरा आएन। एक्सन भने मैले स्वाटै यहाँबाट यहाँसम्म ल्याउँदाखेरि मलाई थाहा भइसक्यो कि मेरो बिँडबाट खुँडा निस्केर गयो भनेर। बिँड चाहिँ नि हातमै थियो।
ए।
अनि सिधा गयो त्यो मान्छेको यहाँदेखि यहाँसम्म स्वाट्टै काट्यो। पुरै सेतो देखेँ कि पहिला मैले त्यो बोसो। अनि त्यसपछि त्यो रगतको छिटा अहिले पनि सम्झिँदा मलाई बुझबम भएर आउँछ, पुरा मेरो फेसमा आयो। अनि मैले गएर झ्याप्प लगाएर त्यो समातेँ, गाडी मगाएँ। अनि हामीले यो उसमा बनेपाको यतापट्टि त्यो मन्दिरमा सुट गरिरहेको थियौँ। अनि बनेपा ल्याएर उहाँलाई टाँका लगाउनु सुरु भयो। लगभग कति 200 हो कि 150 टाँका लागेको थियो यहाँदेखि यहाँसम्म। त्यसबाट मैले ठुलो पाठ पनि सिकेँ। अब अहिले पछिल्लो समय कुनै एक्सन गर्नु पऱ्यो भनेदेखि पहिला सबै चिजहरू सही छ कि छैन चेक गरेर त्यो भएको मलाई यस्तो गिल्टी भयो। त्यो लगभग अलिकति पनि तल भइदिए घाँटी पर्थ्यो। यहाँको हड्डी भनेको हाम्रो मानव शरीरको सबभन्दा कमजोर कमलो हड्डीहरू हुन्छ होइन। अब त्यसले गर्दा त्यो त पुरै छिनेरै जान्थ्यो।
त्यसो उहाँलाई के कस्तो सिरियस नै घाइते हुनुभयो त्यो फेसमा?
एकदम मजाले मजाले।
Serious injury.
अहिले पनि उहाँको यहाँदेखि यहाँसम्म पुरै दाग छ, पुरै।
लाइक त्यस पछाडि हजुरसँग त रिलेसन त राम्रै भयो, मतलब अन्जानमा भयो तर पनि एउटा चित्त दुखाइ।
अब त्यो जानी जानी गरेको होइन होइन, अब एक्सिडेन्टली त्यस्तो भएको। अब उहाँहरूले अब प्रडक्सनले सबै उहाँको ट्रिटमेन्टहरू राम्रोसँग गरिदिनु भयो। सिर्फ उहाँको अब एक हिसाबले अर्को फिल्म खेल्न उहाँलाई मजा पनि आयो। त्यो भिलेनहरूको अनुहार अलिक बिग्रेको रफ देखिनुपर्छ नि, यहाँदेखि यहाँसम्म एकदम खत भएको मान्छे। त्यसले गर्दाखेरि तर पछि मैले उहाँलाई देखिनँ पछिल्लो सिनेमाहरूमा। त्यसपछि म त अमेरिका गइहालेँ।
ए।
त्यो सिनेमाको मैले डबिङ पनि गरेँ होइन, अर्कैको भोइस छ। त्यो घटना चाहिँ नि एकदम खतरै भएको थियो मेरो लाइफमा, मेरो आफ्नो तर्फबाट मैले गरेको छैन।
यति धेरै एक्सपिरियन्सहरू बोक्दै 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 होइन, दादा त अब सिनेमा क्षेत्रमा म नजन्मिँदैदेखि हुनुहुन्छ, धेरै नै वर्ष अगाडिदेखि।
हजुर
दादा त्यो बेला अहिलेसम्म आइपुग्दा अब धेरै कुराहरू चाहिँ सिनेमामा चेन्जेस भएको छ होइन, कति कुराहरू पोजिटिभ र कति कुराहरू नेगेटिभ होइन। र स्टोरी वाइज हेर्ने हो भने चाहिँ अहिले पनि मेरो मामुहरूले, अब हामीले त त्यो बेलाको सिनेमा हेरेको छैन होइन, त्यो देखाइने अब क्यामेराहरू खतरा नहोला तर पनि छुट्टै मन छुने कथावस्तु हुन्थ्यो भनेर अहिले पनि भन्नुहुन्छ कि त्यो बेलाको सिनेमाहरू अहिलेको जस्तो कहाँ हुने, त्यो बेलाको छुट्टै भनेर भन्नुहुन्छ कि।
हजुर,
तपाईँलाई चाहिँ कस्तो लाग्छ, अहिलेको सिनेमाहरू राम्रो लाग्छ कि त्यतिखेरको?
त्यही भएर त म 17 वर्ष हराउँदाखेरि पनि स्टिल फर्केर आएपछि त्यही किसिमको एउटा माया मैले पाएँ कि। सम्भवतः त्यतिखेर मैले उहाँहरूको मन जित्न नसकेको भए। हेर्नुहोस्, हाम्रो देश यस्तो छ। मलाई अस्ति पुस 14 गते I feel very bad के त्यो दिन एकदम फ्यु मान्छेले मात्र किङ वीरेन्द्रलाई सम्झ्यो। उहाँ त राजा हो नि यार, यो मुलुकको देशको हित चिताउने एउटा मलाई एकदम मनपर्ने राजा हो उहाँ। I don't know, त्यस्तो मान्छेलाई त बिर्सिँदो रहेछ। हामीभन्दा जनता 17 वर्ष गायब भए, राजा वीरेन्द्र बित्नु भएको पनि आज 20 वर्ष मात्रै भएको छ। मान्छेले सबैले बिर्सिन थालिसके। 17 वर्ष गायब भएको एउटा कलाकारलाई सम्झिनु पर्ने कुनै आवश्यकता थिएन मलाई कसैले पनि। तर मैले विगतमा यस्तो कामहरू गरेर गएको थिएँ जसले गर्दाखेरि मलाई नयाँ जेनेरेसनले नचिने पनि, जुन म अमेरिका बस्दाखेरि हुर्केको पुस्ताले मलाई नचिने पनि, जसले मेरो सिनेमा हेर्नुभएको थियो पहिला, त्यसको प्रभावले गर्दाखेरि मैले त्यत्तिकै मायाहरू पाउन थालेँ, त्योभन्दा बढी माया पाउन थालेँ। त्यसले गर्दाखेरि त्यो बेलाको सिनेमाको तपाईँले भन्नुभएको जस्तै प्रस्तुति कमजोर थियौँ, हाम्रो टेक्निकल्ली हामी विक थियौँ, तर हामीले भन्ने कथाहरू जीवन्त थिए, जीवन्त थिए।
हो।
र दादा
अहिले चाहिँ हामी कस्तो भने विदेशी सिनेमाको सिको बढी गर्न थाल्यौँ, त्यसले गर्दाखेरि आफ्नो मौलिकतालाई पनि बिर्सिन थाल्यौँ र न उताको भयौँ न यताको भयौँ हामीले, होइन।
हो, एक्ज्याक्टली।
तर खुसीको कुरा के छ भने हाम्रो मौलिक आजको दिनमा पनि हाम्रो मौलिक कथा नै चलिरहेछ, जसको उदाहरण सारङ्गी, परान
हो हो हो।
यस्ता चलचित्रहरूले आजको दिनमा पनि दर्शक यही कथाले तान्छ नेपालमा।
त्यतिखेरको त भाइब नै अर्कै के दादा। र दादाको चाहिँ अब ऊ बेलामा मेरो मम्मी पुस्ता पनि तपाईँको फ्यान होइन, हाम्रो पुस्ता पनि तपाईँको फ्यान, र अब हामीबाट जन्मिने पुस्ता पनि पक्कै तपाईँको फ्यान नै हुनुहुनेछ कि। तिन पुस्ता नै, तिन चार पुस्ता नै बिडो धान्नुभयो दादाले चाहिँ। अब त्यो बेलाको पुरानो फिल्महरूमा अहिले हामीले तपाईँको सिनहरू हेर्दाखेरि देख्छौँ कि यत्तिकै देख्छौँ यङ ह्यान्डसम होइन, अहिले हेर्दा पनि उस्तै हुनुहुन्छ। अब हामीबाट जन्मिने पुस्ताले हेर्दा पनि उस्तै नै हुने होला दादा, इन्डस्ट्री खाइदिने हो सर्लक्कै
होइन, त्यस्तो होइन। यो जति उमेर ढल्किँदै गयो उति आफूलाई माया गर्न मन लाग्दो रहेछ।
होइन? तर कस्तो अहिले पनि
अनि अर्को हामी के भने अब हाम्रो हथियारै भनेको यति त हो नि। अनि एउटा कलाकारको हतियार भनेको बडी एन्ड भोइस दुईवटा चिज मात्रै हो, जुन चाहिँ 50-50 हुन्छ। र हामीलाई के लोभ लाग्दो रहेछ भने हामी कलाकारहरू अलिकति लोभी पनि हुन्छौँ कि भोलि मलाई यस्तो रोल अफर आउला कि मैले आफूलाई मेन्टेन गरेर राखेँ भने भन्ने आशमा आफूलाई अब अलिकति उमेर ढल्किँदै गइसकेपछि आफूलाई स्वस्थ रहनको लागि पनि म अलिकति सचेत छु। त्यसले दुई तिनवटा कुरा फाइदा गर्छ। मलाई त फाइदा गर्छै गर्छ, मेरो फ्यामिलीलाई फाइदा गर्छ। सबभन्दा ठुलो कुरो म स्वस्थ भइदिएँ भने मेरो छोराहरूले अथवा मेरो श्रीमतीहरूले अथवा मेरो परिवारले दुःख भोग्नु पर्दैन, मेरो बारेमा चिन्ता गर्नु पर्दैन। त्यसले गर्दाखेरि यो सबैको फाइदाको लागि हो। अब अर्को कुरा, म यस्तो इन्डस्ट्रीमा छु जहाँ चाहिँ नि हामीले आफूलाई तन्दुरुस्त राख्न आवश्यक छ।
दादा के के गर्नुहुन्छ, के खानुहुन्छ, के लगाउनुहुन्छ कि फेसमा के छ तपाईँको सिक्रेट्स?
म फेसमा के पनि लगाउँदिनँ। म अब सुटिङ एकदम काठमाडौँभन्दा बाहिर भयो भने चाहिँ नि जिम जान्न, अरू बेला चाहिँ म 1.5देखि 2 घन्टा एभ्री सिङ्गल डे 1 घन्टा योगा गर्छु, कार्डियो योगा गर्छु, अनि 1 घन्टा अलिअलि फलामहरू उचाल्ने काम गर्छु।
वाउ।
सबभन्दा अखाद्य वस्तु खान्न म, र खानालाई औषधिको रूपमा युज गर्छु। औषधि धेरै खानु पर्दैन नि, होइन, खाना पनि धेरै खानु पर्दैन, थोरै खाने, चाहिने खाने, अनि टाइम ग्याप राख्ने, एकैचोटि धेरै नखाने, त्यही नै हो।
थोरै खाने, शरीरलाई चाहिने खाने।
त्यस्तो एकदम कुनै त्यो कसैले लेखेको सिस्टम फलो गर्ने होइन। मेरो शरीरलाई मलाई के चाहिन्छ, कति गर्दा पुग्छ भन्ने कुरा थाहा छ मलाई, त्यसैलाई फलो गर्छु। अनि अहिले मेरो बढी चर्चा हुने चाहिँ मेरो कपाल हो, किनभने म पछि आएको पिँढीका कतिवटा हिरोहरूको कपाल छैन अहिले, सबैले विग लाएर काम गर्नुहुन्छ।
हो।
अनि कतिले त तपाईँको रियल हो भनेर तान्न आउनुहुन्छ, होइन। त्यसको चाहिँ म भन्न सक्छु, मैले मेरो जीवनमा म अमेरिकामा -32 डिग्री टेम्परेचर हुँदाखेरि पनि मेरो टाउकोमा चाहिँ मैले कहिले तातो पानी हालिनँ,
चिसो पानीले, लाइक तातो पानीले नुहायो भने चाहिँ कपाल बिग्रिन्छ।
चिसो पानी नुहाउँछु। अलिकति कपाललाई इफेक्ट गर्छ कि जस्तो लाग्यो, किनभने म अमेरिका गइसकेपछि धेरै मेरो क्लासमेट साथीहरू भेटेँ कि जो यो फिल्डमा हुनुहुन्न, तर उहाँहरू अनि सबै देख्छु तक्लु तक्लु, अनि के हो तिमीहरू भने यार जाडो छ तातो पानीले नुहाउनुपर्छ यहाँ यस्तो उस्तो भन्छन्। अब त कतिले चाहिँ नि तातो पानीले कपालमा इफेक्ट गर्दैन भन्नुहुन्छ, तर मेरो अनुभवले चाहिँ नि मेरो कपाल नझर्नुको पछाडि सम्भवतः मैले तातो पानी युज नगरेर होइन भने त्यस्तो मलाई यही स्याम्पूले नुहाउनुपर्छ यही गर्नुपर्छ भन्ने छैन। त्यो कुनै ट्रिटमेन्ट पनि गरेको छैन मैले, तर भन्दा भन्दै पनि पहिलाको भन्दा चाहिँ 50%मा झरिसक्यो कपाल। पहिला पहिला मेरो कपाल काट्दाखेरि रेक्स भन्ने एउटा सलुन थियो, त्यहाँ शिवदाई, भुवन दाई, म, राजेशजी हामी चारजना त्यहीँ कपाल काट्थ्यौँ।
होइन त।
अनि त्यतिखेर I believe 5 रुपियाँ 10 रुपियाँमा कपाल आम मान्छेको त्यतिमा काटिन्थ्यो र हाम्रो रेट चाहिँ 100 रुपियाँ थियो। हामी हिरोहरूले दिने चाहिँ हामी चारैजनाले दिने पैसा त्यति थियो, तर उसले मसँग 200 रुपियाँ लिन्थ्यो।
ए
मेरो कपाल डबल काट्न पर्थ्यो,
बाक्लो भएर।
बाक्लो भएर त्यति कपाल थियो, अहिले आधी चाहिँ नि भयो। अब त्यसै अझै 10-15 वर्ष एक्टिङ गरिन्छ होला, त्यति बेलासम्म टिक्दियो भनेदेखि विग लगाउनु पर्दैन।
आमा दादा अझै 15 वर्ष इन्डस्ट्री खाने, अझै 15 वर्ष।
नखाने भन्दा पनि अब मैले जाने कि योभन्दा बाहेक केही छैन। मलाई खुसी नै यो, मलाई 7 दिन क्यामेरा देखेन भने म बौलाउँछु।
अहिले है
मलाई मान्छेले बिर्स्यो कि क्या हो, किन मलाई फिल्म खेल्न बोलाउँदैनन्, किन आउँदैनन् भन्ने जस्तो मलाई त्यो एकदम एङ्जाइटी फिल हुन्छ है।
क्रेभिङ हुन्छ। दादा कसरी बिताउनु भयो त 17 वर्ष क्यामेरा बिना?
त्यसकारण त्यो त एउटा त्यो अर्कै कथा छ, त्यो कसरी बाँचेँ म अमेरिकामा भन्ने कुरा। त्यतिखेर चाहिँ म एज ए एक्टर भन्दा पनि एउटा अभिभावक हुनुको कर्तव्य निभाइरहेको थिएँ। त्यसले गर्दाखेरि मेरो छोराहरूले पछि भन्यो कि हामी जहिले पनि तपाईँको आँखामा हेर्थ्यौँ, तपाईँको आँखा डेड देख्थ्यौँ भन्थ्यो कि मेरो छोराहरूले मलाई, अलिकति ठुलो भएर बुझ्ने भएपछि। त्यो डेड भनेको मैले क्यामेरा देख्न नपाएर भएको डेड पन हो। अनि उनीहरू जब सक्षम भयो हुने बित्तिकै मैले भनेर पनि होइन, उनीहरूले आफैले टिकट काटेर now you free go, तपाईँलाई जहाँ खुसी लाग्छ त्यहीँ जानुहोस्।
वाह।
र मलाई खुसी लाग्ने त्यही नेपाली सिनेमा क्षेत्र थियो। फर्केर आएँ, फेरि काम पाउन थालेँ, दर्शकको माया पाउन थालेँ। आउने बित्तिकै च्यालेन्ज चाहिँ नि थियो, मलाई ठुलै च्यालेन्ज थियो। त्यो च्यालेन्ज भनेको तपाईँहरूको पुस्ताले मलाई चिन्थेन। हाम्रो चितवनमै भएको एउटा घटना हो। म बिचमा अमेरिका बस्दा बस्दै एकचोटि मेरो मामाको छोराको बिहेमा म अमेरिकाबाट आएको थिएँ। अनि जुन एउटा पुस्ता चाहिँ नि म आउने बित्तिकै बिहामा मेरो इन्ट्री हुने बित्तिकै सबैजना आएर फोटो खिच्न थाल्नु। अनि एउटा पुस्ता चाहिँ छुट्टै बसेर यो मान्छेसँग किन फोटो खिचा होला मेरो बाउले, मेरो आमाले, मेरो दिदीले, को यो मान्छे भन्ने जब क्वेसन गरिसकेपछि जब म फर्केर आएँ, अनि अब मैले गर्ने काम चाहिँ यस्तो हुनुपर्छ कि यो पुस्तालाई चिनाउनुपर्छ मैले।
को होला भन्ने।
अनि लक्किली मैले ठ्याक्कै त्यही पुस्तालाई चिनाउने फिल्म पाएँ, नाइ नभन्नु ल 2, जुन बच्चासँग मेरो पुरै अनुभवसँग मेरो त्यो ऊ थियो। अनि त्यसपछि टिनेजको ग्रुपले पनि मलाई चिन्थेन, तपाईँको एजको मान्छेहरूले पनि चिन्थेन। प्रेम गीत पाएँ होइन। त्यसले गर्दाखेरि अनि बिस्तारै अनि मेरो बारेमा उहाँहरूले बुझ्दै जानुभयो, बिस्तारै सफलता पनि मिल्दै गयो, काम पाइराख्यो। त्यही
र अब अझै 15 वर्ष काम गर्न मन छ भन्नुभयो होइन दादा? अब चाहिँ धेरै प्रकारको क्यारेक्टरहरू निभाइसक्नुभयो होइन, धेरै भूमिका डिफ्रेन्ट डिफ्रेन्ट। अब चाहिँ कस्तो कस्तो प्रकारको क्यारेक्टरहरू गर्न मन छ दादा? के डिफ्रेन्ट मतलब प्रायः चाहिँ अब हामीले
अस्ति के सिनेमाको मुहुर्तमा गएको थिएँ म, तुलसी दाईसँग भेट भएको थियो कि, तुलसी घिमिरे।
हजुर।
उहाँले बारम्बार मलाई एउटा कुरा भन्नुहुन्थ्यो, मलाई बुढा भन्छौ भन्ने मात्रै लाग्थ्यो कि। उहाँले के भन्नुहुन्छ भने सधैँ मलाई, त्यो अहिले पनि छ युट्युबमा हेर्नुभयो हुन्छ, यो मान्छे 500 किलो बोक्ने मान्छे हो, यसलाई 100 किलो मात्रै बोकायौँ हामीले, त्यो 400 किलो बोक्न बाँकी नै छ, कुनै दिन आउला त्यस्तो क्यारेक्टरहरूको अफर भन्ने आशमा छु। त्यही भएर अझै केही वर्ष यही फिल्डमा लागौँ भन्ने सोच पनि त्यहीबाट भएको हो। धेरै थुप्रै छ गर्न बाँकी, गर्न मन लागेको क्यारेक्टरहरू धेरै छ, तर मलाई मन लागेर मात्रै हुँदैन,
हो।
लेख्नेले त्यस्तै लेखिदिनु पऱ्यो, निर्माताले मलाई छानिदिनु पऱ्यो, डाइरेक्टरले मलाई छानिदिनु पऱ्यो, बोलाइदिनु पऱ्यो, अनि बल्ल मैले आफूले आफ्नो पर्फर्मेन्स देखाउने चान्स पाउने हो। तर I'm hopeful, कुनै न कुनै दिन त्यस्ता क्यारेक्टरहरू मैले पनि गर्न पाउँछु होला भनेर।
परिवर्तनमा चाहिँ 500मा कति केजीको भारी बोक्नु भएको छ दादा?
अब यस्तो लेन्थ वाइज भन्नुहुन्छ भने एकदम कम वेटको हो, तर त्यसको प्रभाव हेर्नुहुन्छ भने लगभग 300 केजी जतिको होला, लेन्थ वाइज चाहिँ होइन, तर त्यसको जुन प्रभाव मैले छोडेर जान्छु सिनेमामा, त्यसको प्रभाव चाहिँ सिनेमाभरि परिरहेको छ।
बोक्नु भएको छ।
नयाँ पिँढीहरूलाई। र मलाई खुसी के लाग्छ भने नि, हाम्रा अहिलेका शीर्षस्थ नेता कि के भनिन्छ नि, उहाँहरूले चाहिँ नि हेरिदिएर त्यसलाई फलो गरिदिनु भयो भने देश सुध्रिन बेर लाग्दैन।
वाउ,
पुस्ता हस्तान्तरण गर्ने एउटा काम पनि
परिवर्तन।
गरेको छु मैले परिवर्तनमा।
र परिवर्तनमा चाहिँ अब सुशीलजी, अञ्जनाजी होइन, अहिले पछिल्लो समय युवाहरूले एकदमै रुचाइदिनु भएको नायक नायिकाहरू, अञ्जनाजीको त स्पेसल्ली सबै ब्याक टु ब्याक फिल्महरू पनि हिट छन् उहाँको, लक्की नायिका भनेर चिनिनुहुन्छ है,
सबै उहाँ अहिले उहाँको टाइटलै भइसक्यो। हो, सबै फिल्म उहाँले खेलेको सबै फिल्म हिट छन्, सबै चलेका छन्।
हिट छन् भन्ने, लक्की नायिका पनि भनिनुहुन्छ आजकल उमा भनेपछि
हो, कति फिल्म उहाँको कारणले भएको होला, कति फिल्म अरू क्यारेक्टरले भएको होला, तर उहाँ इन्भल्भ भएको सिनेमा चाहिँ नि चलेकै छन्।
चलेकै छन् अहिलेसम्ममा, र परिवर्तन पनि पक्कै चल्ने नै छ। कस्तो रह्यो उहाँहरूसँगको काम गर्दा एक्सपिरियन्स दादा?
हो,
अब नयाँ जेनेरेसनहरूसँग काम गर्दै गर्दै जानु भएको छ होइन, कस्तो हुँदो रहेछ?
मैले मेरो कुनै पनि सिनमा उहाँहरूसँग सर्टमा मेरो सिनहरू छैन, मेरो भेट हुँदैन उहाँहरूसँग।
सिङ्गल छैन। ए
तर जुन दिन मेरो सुटिङ हुन्थ्यो त्यो बेलामा उहाँको त्यसपछिको सिनहरूमा उहाँहरूको सुटिङको लागि आउनुहुन्थ्यो। भेरी हम्बल अनि त्यतिकै डेडिकेटेड पनि, अनि एउटा आफूभन्दा सिनियर आर्टिस्टहरूलाई कस्तो किसिमको बिहेभ गर्नुपर्छ भन्ने यो सबै कुरा प्याकेजमा उहाँहरूमा पाएँ मैले बसेर कुरा गर्दाखेरि। अञ्जनाजीसँग त जमानामा एउटा यो उसको एड पनि गरेको थिएँ मैले, यो इलेक्ट्रोनिक सामानको। त्यतिखेर उहाँ सिनेमा लाइनमा पनि आउनु भएको थिएन। अनि त्यो एडमै त्यो झझल्को मैले देखिसकेको थिएँ कि उहाँमा, कि मैले भने पनि थिएँ तपाईँ फिल्म लाइनमा किन आउनुहुन्न भनेर। अनि उहाँको जवाफ पनि त्यही थियो, मैले चाहेर हुँदैन, मलाई कसैले लिनुपर्छ भन्नुहुन्थ्यो। पछि लिन थाल्यो, राम्रो गरिराख्नु भएको छ। सुशील भाइ अब पहिला त्यो आउट ल हेरेको थिएँ, त्यसमा मैले उहाँको त्यो सिनेमा हेरेको थिएँ।
आउट ल, अहिले खतरनाक एक्सन हिरो भएर निस्किनु भएको छ।
एक्सन र एक्सन मात्रै होइन, उहाँको एक्टिङ पनि
बवाल छ।
राम्रो छ, राम्रो छ, राम्रो छ। अब अर्को जोसँग जिन्दगीभरि नेपाली सिनेमामा नाचियो गाइयो बिताइयो करिश्माजी हुनुहुन्छ।
करिश्माजी,
अनि हाम्रो के उहाँ हजुर उहाँसँग पनि भेट हुँदैन यो सिनेमा, उहाँसँग पनि भेट हुँदैन मेरो।
बुद्धि दाई, बुद्धि तामाङ दाई हुनुहुन्छ।
अनि
ए ए हजुर।
पुकारजीसँग चाहिँ नि लगभग कति वर्ष भयो उहाँसँग, 20औं वर्षपछि फेरि एक्टिङ गर्ने मौका पाएँ मैले। पहिला गरेको थिएँ म अमेरिका जानुभन्दा पहिला, अनि यसपालि चाहिँ नि म्याक्सिमम् सिन मेरो उहाँसँग छ।
र करिश्मा दी र सरोज दादाको त ऊ बेलामादेखि हामीभन्दा पहिलाको पुस्तादेखि नै मन पराइएको जोडी होइन, अहिले फेरि यो दुवैजना सँगै हामीले फिल्ममा त अब जोडीकै रूपमा हुनुहुन्छ हुनुहुँदैन त्यो त अब हेर्नै बाँकी छ है। कति वर्ष पछाडि दिदीसँग यो फिल्ममा चाहिँ स्क्रिन सेयर भयो दादा?
लास्ट इयर गरे हो नि त बगान, मैले डाइरेक्सन गरेँ फिल्ममा पनि त उहाँ हिरोइन हुनुहुन्थ्यो।
ए अँ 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 यस।
अब जुन रोल त्यो चाहिँ नि एउटा इन्सिडेन्टको कारणले मैले त्यो रोल गरेको हो बगानमा। म चाहिँ आफूले डाइरेक्सन गरेँ फिल्ममा सकभर खेल्दिनँ भनेर मैले भुवन दाईलाई राखेको रोल हो। अनि त्यतिखेर भुवन दाईको विकास बोर्डको अध्यक्ष हुने दौडधुप थियो, अनि सबै सिन सिद्धियो, भुवन दाईको मात्रै बाँकी थियो। अनि मैले मेरो टेक्निसियन साथीहरूलाई होल्ड गरेर धेरै दिन राख्न सकिनँ, किनभने उहाँ त यो सिनेमा सिध्याएर अर्को सिनेमामा गएर काम गर्नुपर्ने मान्छेहरू। अनि भुवन दाईको यतापट्टि सिद्धिँदै सिद्धिएन। अनि लास्ट आवरमा म त्यो दिन म एक्टिङ गर्न होइन कि म डाइरेक्टरै भएर गएको थिएँ सेटमा। अनि भुवन दाईलाई फोन गरेँ, बाबु मेरो त अलिकति टाइम लाग्छ अस्स, अर्को मान्छे खोज भन्नुभयो। अनि अर्को कहाँ खोज्न जाउँ लास्ट आवरमा। अनि मेकअप म्यानलाई बोलाएर प्लिज मेरो मेकअप गर्नुहोस् त भने। करिश्मा किन मेकअप गरेको तिमीले भन्नु थाल्नुभयो। अब तपाईँको बोयफ्रेन्डको रोल मैले गर्ने हो
अँ
भनेर त्यो एक्सिडेन्टली मैले त्यो रोल गर्नु पऱ्यो।
अँ
म सकभर चाहिँ नि आफू नखेल्ने विचारमा थिएँ, त्यो पहिलोचोटिको कोसिस भनेर, तर पछि केही उपाय नभएर मैले आफैले गर्नु पऱ्यो।
र करिश्मा दिदीलाई चाहिँ अब आजको दिनसम्म पनि हेरिरहँदाखेरि उत्तिकै राम्री होइन, त्यो दिदीभित्रको चञ्चलेपन जुन पहिलाको फिल्महरूमा देखिन्थ्यो स्टिल पनि छ के हामीले हेर्दाखेरि तपाईँले रोल मोडल होइन करिश्मा दिदी, तर अब त्यतिखेर दिदीको एउटा एकदमै राम्रो समय मानौँ न, दिदी हजुरहरूसँगै काम गर्दा त्यतिखेरको त हामीले दिदीलाई हेर्न पाएन चलचित्र बाहेक। कस्तो हुनुहुन्थ्यो करिश्मा दिदी त्यतिखेर पनि एकदमै धेरै, अहिले पनि दिदीको पछाडि कति धेरैजना लाग्नुहुन्छ अरे, त्यतिखेर कतिको भिड हुन्थ्यो दिदीलाई मन पराउनेहरू?
म त उहाँको ब्युटीको एकदम फ्यान, एक्टिङको चाहिँ भन्दिनँ होइन, तर ब्युटीको चाहिँ नि म भयङ्कर फ्यान। उहाँसँग मैले पहिलोचोटि, हुन त उहाँ त्यो फिल्ममा मेरो जोडी हुनुहुन्थेन र पनि मेरो सुटिङ नभए पनि म करिश्माजीलाई हेर्न जान्थेँ। अनि यस्तै क्यामेराको ट्राइपोडको मुनतिर बसेर मजाले यस्तो गालामा हात लगाएर कति राम्री मान्छे यार यो, कसले बनायो होला यसलाई भनेर म उसलाई हेरेर बस्थेँ।
ओहो।
अनि त्यसपछिको लगत्तै फिल्म, त्यसपछिको सिनेमा नै अरुणिमामा फेरि हामी सँगै काम गऱ्यौँ। एकदमै मन पर्थ्यो, एकदमै राम्री, एकदम मन पर्थ्यो मलाई, हेरिराखौँ जस्तो लाग्थ्यो।
क्रस हुनुहुन्थ्यो हजुरको?
खै त्यो क्रस भन्ने कि के भन्ने त्यसलाई मलाई थाहा छैन। यस मलाई एकदम राम्री लाग्ने कि, जस्तै गौरी मल्लजीको अभिनय भयो होइन, अझ चञ्चलापन चाहिँ नि त्यतिखेर जम्मा तिनजना हाम्रो एकदम चलेको नायिका गौरी मल्लजी, करिश्माजी, क्रिस्टीजी। अनि यो तिनजनाकै अनौठो खुबीहरू थियो कि, तिनैजनाको एकअर्कासँग कोही के पनि नमिल्ने खुबीहरू थिए। अनि मैले पहिला पहिला इन्टरभ्यू दिँदाखेरि यो तिनजनाको कम्बिनेसन भएको कोही मान्छे जन्मियो भने त्यसले चाहिँ फाडिदिन्छ भन्ने लाग्थ्यो। एकजना मान्छे आउनुभयो त्यतिखेर,
तिनैजनाको कम्बिनेसन भएको को?
कम्बिनेसन भएको, हाम्रो मेघा पोखरेल। उहाँले जम्मा दुईवटा फिल्म खेल्नुभयो, दुइटै सिनेमा बबाल खेलेर जानुभयो। पछि अब उहाँलाई त्यस्तै परेर त्योभन्दा पछि उहाँले सिनेमा सुटिङ गर्नु भएन। मलाई यस्तो त्यो मान्छे पनि गजब लाग्थ्यो कि, अनि मैले इन्टरभ्यूमा भनेको मान्छे यो आयो सिनेमा इन्डस्ट्रीमा भनेर मैले फिल गर्थेँ। अनि लास्ट टाइम बगानको लगभग कति 20-25 दिन भइसकेको थियो। अनि हाम्रो यो सिभिल मलको हलमा हामी भिजिट गर्न गएको थियौँ। अनि करिश्माजी, म, सबैजना अरू आर्टिस्टहरू गएको थियौँ। अनि एकजना मान्छे एकदम उताबाट दर्शक दीर्घाबाट हाँस्दै आयो, आएर मलाई चिन्नुभयो भने के, मलाई तुरुन्तै दिमागमा के आयो भने तपाईँ एकचोटि हाँस्नुहोस् त भने मैले उहाँलाई। त्यो हाँसेपछि तपाईँ मेघा पोखरेल होइन भनेर भने। अब बाहिर झट्ट हेर्दाखेरि त्यो बेलामा जतिखेर मैले सिनेमा गरेको र अहिलेको उहाँको अपिरियन्समा 200% फरक छ होइन। उहाँले धेरै कुराहरू भोग्नुभएछ, तर एकचोटि उहाँले हाँस्दाखेरि मैले उहाँलाई चिनेँ। अनि मैले अँगालो मारेर धेरै बेरसम्म रोएर बसेँ उहाँसँग। त्यो एउटा आर्टिस्ट आएको थियो त, उहाँको ब्याड लक भन्ने कि के भन्ने, हामीले इन्डस्ट्रीले धेरै दिनसम्म उहाँलाई पाउन सकेन।
त्यो चाहिँ यस्तो धेरै कलाकारहरू हुनुहुन्छ दादा होइन, आउनुहुन्छ जानुहुन्छ, कतिपय आफ्नो खुबी हुँदाहुँदै पनि अब कतिपयको व्यक्तिगत ऊहरू कारणले, र दादाको चाहिँ धेरै ग्याप पछाडि पनि इन्डस्ट्रीले रुचाइदिनु भएको कलाकार होइन, के कुराले चाहिँ अड्डाउने रहेछ कि यो क्षेत्रमा छिर्न सजिलो छ टिक्न गाह्रो छ भनिन्छ नि इन्डस्ट्रीमा त?
त्यसको एउटा मात्रै सूत्र हो कि तपाईँलाई दर्शकले फिल्म हेर्न आउँदा तपाईँले दिएको क्यारेक्टर जुन हुन्छ नि, किनभने यो सिनेमा मेकिङ अथवा एक्टिङ यो सबै कुरा भनेको डिसबिलिभ चिज हो, जुन एउटा व्यक्तिले कोठामा बसेर कल्पना गरेर लेखेको कथा हो, भले त्यो समाजमा घटिरहेको कथा किन नहोस्, तर त्यो एउटा व्यक्तिको सोच मात्रै हो। तर त्यो सोचमा त्यो पात्र जुन उहाँले लेख्नुहुन्छ त्यतिन्जेलसम्म त्यो एउटा डिसबिलिभ, विश्वास नलाग्ने कुरा हो। तर एक्टरले त्यो डिसबिलिभलाई बिलिभमा परिणत गर्न सक्नुपर्छ। जसले त्यो गर्न सक्यो त्यो टिक्यो होइन, जसले गर्न सकेन त्यो गयो होइन। भने तपाईँलाई म एउटा सिम्पल उदाहरण दिन्छु। हामी कोही पनि मान्छे कुनै न कुनै बेला प्रेममा पर्छौँ, त्यो टिनेजरमा होस् अथवा पछि बिहा गरिसकेपछिको श्रीमतीसँगको रिलेसन होस्, उहाँको प्रेममा त पर्छौँ नि, तर हात मात्र बाटो बाटोमा गीत गाएर त हिँड्दैनौँ।
हो। हो।
तर हाम्रो सिनेमामा 5वटा 6वटा लभ सङ हुन्छन् र पब्लिकले ताली बजाउनुहुन्छ, हजारौँचोटि युट्युबमा हेर्नुहुन्छ।
हो।
त्यो एउटा हाम्रो जीवनशैलीसँग कतै पनि म्याच नगर्ने कुरा हो नि त।
हो।
तर सिनेमामा हामीले देखाउँदाखेरि त्यही कुराको प्रभाव कस्तो परिरहेको हुन्छ, त्यो प्रभाव पार्न सक्नु नै त्यो व्यक्तिको सफलता हो।
हो।
त्यही सफलताले टिक्ने हो मान्छे।
वाउ।
जुन दिन तपाईँलाई दर्शकले हेर्न आउँदाखेरि दा के गरेको यो भनेर भन्छ नि, त्यसपछि तपाईँ इन्डस्ट्रीमा टिक्नुहुन्न।
सकियो। हो, हो। र दादाको यस्तै कुराहरूले अहिलेसम्म पनि इन्डस्ट्रीमा हुनुहुन्छ। अब 15 होइन, अब 30 वर्ष 40 वर्ष दादा रहिरहनुपर्छ।
हेरौँ अब यस्तो हो, फेरि मैले चाहेर मात्रै हुँदैन। भोलि मलाई हेर्न कसैले रुचाउनु भएन भने प्रड्युसर डाइरेक्टरले लिनुहुन्न होइन। जतिखेर मलाई फर्स्ट फिल्म साइन गरेको थियो, मैले सोचेकै थिएन कि म सिनेमाको हिरो बन्छु भनेर। लुरे एकदम के न कामको, मतलब कुनै पनि हिसाबले म हिरो देखिन्थेन कि त्यति बेलाको हिरोको डेफिनेसन अनुसार। किनभने हामीले हाम्रो इन्डस्ट्री त सानो थियो, हामीले देख्ने त विदेशी सिनेमा हो, त्यहाँका हिरोहरूलाई देखेर ऊ हुने हो। अब त्यो कुनै पनि गुण थिएन मसँग। गुण के मात्र थियो भने मलाई दिएको चरित्रलाई जीवन्त बनाएर अभिनय गर्न कोसिस गर्थेँ। त्यसले गर्दाखेरि मेरो मन जित्तिँदै गयो। अब त्यो भइसकेपछि प्रड्युसरहरूलाई के लाग्छ भने उहाँहरूको त लगानी हुन्छ, लगानी भइसकेपछि भोलि त्यसबाट धेरै मुनाफा नकमाए पनि कमसेकम आफ्नो लगानी उठोस् भन्ने चाहना हुन्छ। अनि दर्शकले मन पराइराखेको मान्छेलाई लिइदिँदाखेरि फिल्म चल्न सक्छ भन्ने विश्वासले हामीलाई काम दिने हो। त्यो विश्वास मैले गुमाएँ भने मलाई 15 वर्ष त के भोलि नै इन्डस्ट्रीबाट म आउट हुन सक्छु।
हो।
त्यो मैले आफ्नो मेहनतलाई बरकरार राखेर दिएको क्यारेक्टर ठुलो सानो जे होस्, कमसेकम भोलि सिनेमा हलबाट निस्किँदाखेरि ए फल्नाले यस्तो गरेको थियो भनेर सम्झिने बाटो मैले राखेँ भनेदेखि मैले काम पाइरहेको छु होला।
पाइराख्नुहोस् दादालाई, त्यसको लागि पनि शुभकामना।
हजुर,
र अब परिवर्तन आउँदैछ माघ 9 गते, त्यसमा हामीले दादालाई छोटो मिठो दादाले भने जस्तै तर केही डिफ्रेन्टमै देख्न पाउनेछौँ होला भन्ने हामीले आश गरेका छौँ। दादालाई समयको लागि धेरै धेरै धन्यवाद। कति धेरै कुरा गर्नु मन थियो तर हामीलाई बाहिरबाट कुमार दाईले ढोका हानेर इन्टरभ्यू दिँदै हुनुहुन्छ।
thank you, thank you रक्षाजी। हो, अर्को पनि लाइक गर्नुपर्छ। खुसी लाग्यो। इन्टरभ्यू भनेको कुरा त आउने जाने हुन्छ, तर तपाईँसँग धेरै पछि भेट भयो।
हजुर हजुर।
मैले अर्कै हिसाबले सोचिरहेको थिएँ, अर्कै हिसाबमा पाएँ। जो आफ्नै गाउँको चेली हुनुहुन्छ, तपाईँलाई इन्टरभ्यू दिन मजा आयो।
Thank you so much दादा।
Thank you.